कुरा मात्रै लेखेका छौँ। एउटा गाउँपालिकाले के गर्न सक्छ, एउटा नगरपालिकाले के गर्न सक्छ, अहिले एउटा नगरपालिका गाउँपालिकामा आएको स्रोत साधनले कति काम गर्न सकिन्छ, त्यति कुरा मात्रै हामीले लेखेको हौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, काङ्ग्रेस एमाले माओवादीको साथीहरूले भन्नुहोला हाम्रो त्यस्तो त्यस्तो नेताहरूले जित्दाखेरि त गर्न सकेन, यिनीहरूले कहाँको पैसा ल्याएर गर्छ, कर पनि घटाउने भनेर भन्छ। अहिले आइराखेकै पैसा, अहिले आइराखेकै स्रोत साधनमा भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन ठिक ढङ्गले काम गर्ने हो भने यही पैसाले मैले अहिले भनेका कामहरू पुरा गर्न सकिन्छ। हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरू, ज्येष्ठ नागरिकहरूको लागि विशेष व्यवस्थाहरू मिलाएका छौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरू हाम्रो बाबै आमै भनेर भनिन्छ। हाम्रो बाबै आमैहरूलाई त महिनाको एकचोटि घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामीले मिलाउँछौँ। त्यस कारणले यो गर्न सकिने कुरा हो। र यसमा भनेका 80% कामहरू मेरो निर्वाचन क्षेत्र अन्तर्गतका दुईटा गाउँपालिका जहाँ राप्रपाले जितेको छ त्यहाँ अहिले पनि भइराखेको छ। अहिले पनि त्यहाँ दिदीबहिनीले मात्रै होइन, गाई भैँसीले सुत्केरी भत्ता पाउँछन्। त्यहाँ 12 कक्षासम्म निशुल्क छ। त्यहाँका कतिपय विद्यालयहरू डिजिटलाइज भइसके, कतिपय बाल कक्षाहरूमा नानीहरू एसी कक्षामा पढ्छन्। फरक भइसकेको छ। त्यस कारण हुन्छ, सकिन्छ भन्ने हाम्रो अनुभवबाट यो तयार गरिएको, यो व्यावहारिक रूपमा तयार गरिएको कुरा हो। युवाहरूलाई कम ब्याजमा बिना धितो ऋण दिन सकिन्छ, हाम्रो अनुभवबाट भनेको कुरा हो। त्यस कारणले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। तपाईँ यतिका मानिसहरू सबैले सङ्कल्प गरेर आफ्ना छिमेकीहरूलाई, आफन्तहरूलाई, नातागोताहरूलाई भन्नुभयो भने यहाँका केही स्थानीय तहहरू हामीले चुनाव जित्नलाई कुनै समस्या पर्दैन। म तपाईँहरू सबको सक्रियताको लागि अपिल गर्न चाहन्छु। हेर्नुहोस्, मैले निरन्तर रूपमा भन्दै आएको छु भोट दिने भन्ने कुरा आजसम्म हामीले ख्याल ख्यालमा दिँदै आयौँ। युवाहरूले कतिले चुनावको बेला कसले पेट्रोल हालिदिन्छ त्यसैमा भोट दिने भनेर हाल्यौँ। आफूलाई गरिब भन्ने, सुकुम्बासी भन्नेहरूले हामी गरिबलाई त जसले जिते पनि केही फरक पर्दैन, कसले हेर्छ हामी गरिबलाई, अहिले जसले दिन्छ त्यसैलाई भोट दिने भन्दै एउटा सुँगुर काटिदिएकोमा भोट दिउँ, दुई चारवटा ब्रोइलर काटिदिएकोमा भोट दिउँ, अलिकति केही कार्टुन रक्सी पठाइदिएकोमा भोट दिउँ, जसले गर्दाखेरि आज हामीले यो दुःख पाइराखेको छौँ। 32 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीले यो देशमा शासन गर्दाखेरि, देश चलाउँदाखेरि तपाईँले आफैले जोतेको, तपाईँले आफै भोगेको, तपाईँले घरधुरी ठड्याएको त्यो जग्गा जसमा कसैको दाबी छैन, त्यहाँ त एउटा धनी पूर्जाको टुक्रा दिन सकेन। अब त्यो काङ्ग्रेस एमाले माओवादीले फेरि चुनाव जितेर तपाईँलाई केही गर्ला? त्यसकारण म भन्छु, हामीले हाम्रो बेरोजगारीको अन्त्य गर्ने, हाम्रो गरिबीको अन्त्य गर्ने हो भने चुनावमा हामी बेरोजगार भन्ने, हामी गरिब भन्ने मानिसहरू बेसी सचेत हुनुपर्छ। हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो गरिबीको अन्त्य अरू कसैले गर्दैन, यो कुरा पनि तपाईँहरू नभुल्नुहोस्। आज नेताहरूले गरेनन् होला, राजनीतिले गरेन होला, आज नेता बदनाम भयो होला, राजनीति बदनाम भयो होला, तर फेरि पनि तपाईँको गरिबीको अन्त्य, तपाईँको बेरोजगारीको अन्त्य राजनीतिले नै गर्छ, नेताले नै गर्छ। त्यो कहिले खोज्ने त? त्यो चुनावमा खोज्ने हो। चुनावमा हामीले ठिक मान्छे खोज्ने हो। तपाईँले यहीँ तल बिहारमा देख्नुभएको छ, बिहारमा लालु यादव भइन्जेल बिहारको हालत के थियो? कैयौँ वर्ष त्यहाँका मानिसहरू गरिबीमा बसे, त्यहाँका मानिसहरू काम खोज्न उत्तरतर्फ आउँथे, चोरी गर्न आउँथे। तर जब बिहारका जनताले आफ्नो दुःखको कारण थाहा पायो, हाम्रो दुःखको कारण त यो लालु यादव रहेछ भन्ने थाहा पाएर जब लालु यादवलाई हराएर नीतिश कुमारलाई स्थापित गरे, आज बिहारको मुहार फेरिएको तपाईँहरूले देख्नु भएको छ। त्यहाँको कोही मान्छे यता काम खोज्न आउँदैन, कोही चोरी गर्न आउँदैन। त्यसकारण हामीले पनि चुनावमा ठिक मान्छे, ठिक पार्टी खोज्नुपर्छ। त्यसकारण म भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो।
छोरी दिँदाखेरि तपाईले हजारचोटि सोचेर दिनुहुन्छ। छोरी दिन लागेको केटा कस्तो हो भनेर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, आम्दानीको स्रोत के छ देखि लिएर त्यसका बाउआमा के गर्छन् सम्म सोधेर दिनुहुन्छ। तर त्यति धेरै सोधेर सोचेर दिएको छोरी पनि कहिले लफङ्गाको हातमा पर्छ। त्यो लफङ्गाकै हातमा परेछ भने पनि तपाईँको छोरी एउटाले दुःख पाउँछ। तपाईँको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने भोट, त्यो एउटै भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। विभिन्न सञ्चार माध्यम मार्फत लगातार सुनिराख्नु भएको छ। धेरै कुरा तपाईँहरूले सुनेपछि नै हामीलाई साथ दिने, फेरि थप सुनौँ भन्ने निर्णयमा पुग्नु भएको छ। हामी कुरा फेर्ने मान्छे होइन। हामीले 65-63 को राजनीतिक परिवर्तनपछि जुन बेला नेपालमा राजाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुनिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। म स्वयं भौतिक आक्रमणमा परेको मान्छे हुँ। त्यसबेला जुन बेला 62-63 को राजनीतिक परिवर्तन भइसकेको थियो, 7 पार्टीको एउटा मोर्चा थियो अनि माओवादी अलग थियो। त्यो माओवादी भन्ने र 7 पार्टीको संयुक्त मोर्चाले मिलेर भौतिक आक्रमण गर्यो। अरू कुनै कुरा थिएन कि नेपालको सन्दर्भमा कुनै न कुनै प्रकारको राष्ट्र संस्था चाहिन्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, किनभने राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। र कालान्तरमा यो काङ्ग्रेस कम्युनिस्टहरूले जुन बाटोबाट नेपाललाई हिँडाइराखेको छ त्यसले मुलुकलाई दुर्घटनामा लैजान्छ भनेर हामीले भनेको थियौँ। त्यो बापत त्यो आक्रमण सहेको, घरबार गुमाएको, त्यसरी जो हामी यहाँ आइपुग्यौँ कि त्यस बेलादेखि अहिलेसम्म हाम्रो बोलीमा कुनै फरक छैन। मैले भन्नु खोजेको के हो भने त्यस बेला जहाँ जीवन नै सङ्कटमा थियो त्यस बेला पनि सांसद मन्त्री त के जीवनमा एउटा वडाको सदस्य नभएर मरौला, तर आफ्नो विचारमा अडेर मर्ने, किन देश बचाउने र बनाउने मुद्दा बचाएर मर्ने भनेर हामीले त्यस बेला पनि जे कुरा भनेर आयौँ आज पनि त्यही कुरा भनिराखेका छौँ। र यो खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि जुन विशेष जोड दिएर हामीले भनिराखेका छौँ त्यो कुरा अरू ठाउँमा जे भन्दै आए यहाँ पनि भन्ने त्यही कुरा हो, कुनै नौलो कुराहरू छैनन्। तर खालि त्यही कुराहरू दोहोऱ्याउन चाहन्छु कि तपाईँ हाम्रो सामान्य आँखाले जसरी देशको स्थिति देखिराखेको छौँ त्यो तपाईँ हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था अहिले छैन। सामान्य आँखाले हेर्दाखेरि देश सबै ठिकठाक चलेको जस्तो देखिन्छ, कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैन, जीवन सामान्य चलिराखेको छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था होइन। फेरि पनि दोहोऱ्याएर भन्छु, देश इतिहासकै अप्ठ्यारो अवस्थामा छ। अहिले देशका तीनवटा अङ्गहरूको बीचमा नियन्त्रण र सन्तुलनको अवस्था बिग्रिएर गएको छ। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको बीचमा कुनै समन्वय छैन, नियन्त्रण र सन्तुलनको अवस्था छैन। अदालतले अदालतको काम गर्न सकिराखेको छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, जुन मैले निरन्तर रूपमा भन्दै आएको छु। आज देश एक प्रकारले असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। कृषि प्रधान देश भनेर भनिन्छ, जहाँका जनताले बाली नाली लगाउने बेलामा पैसा तिरेर मल किन्न पाउँदैन, पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भनेर भन्छ। चोरीको बाटोबाट आएको मल किनेर, चोरीको बाटोबाट आएको बिउ किनेर अनेक उपाय लगाएर दुःख गरेर जब उत्पादन गर्यो, उत्पादन गरेको चिज बेच्ने ठाउँ पाउँदैन, बेच्ने ठाउँ पायो भने भाउ पाउँदैन। छोरा हुर्कायो, बढायो, अब छोरा चाहिँ यसो साथ देला कि भन्ने उमेरमा जब पुग्छ, जब नागरिकता बनाउन र पासपोर्ट बनाउने उमेरको पुग्छ, परिवार चलाउनको लागि आमा बाउले त्यो भर्खर ओठमा जुगाको रेखी बस्न लागेको छोरालाई केवल परिवार चलाउनको लागि अरबियनको नोकर हुन पठाउनु पर्ने बाध्यकारी स्थिति छ। त्योभन्दा पनि अझै हाम्रो बहिनी छोरीहरूले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी भएको हुँदैन, परिवार चलाउनको लागि त्यो लोग्नेलाई हात हल्लाउँदै विदेश बिदा गर्नुपर्छ। त्यो ठुलो कुराको लागि होइन, केवल परिवार चलाउनको लागि। यो परिस्थिति किन आयो? हामीले यो परिस्थितिको किन सामना गर्न परिराखेको छ? हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु र उहाँलाई ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। र म भन्दै थिएँ, किन यस्तो परिस्थिति हामीले सामना गर्न परिराखेको छ? किन हाम्रो आमाहरूले, हाम्रो वृद्ध बाउहरूले आफू बिराम हुँदाखेरि, आफू गाह्रोमा पर्दाखेरि विदेशमा भएको छोरा सम्झेर म मर्ने बेलामा मेरो छोराको मुख हेर्न नपाउने भए, कुन जन्ममा के पाप गरिएको थिएछ र श्राप पाएर, कुन श्रापको कारणले मर्ने बेलामा छोराको मुख देख्न नपाइने भो भन्ने होला। कति दिदी बहिनीहरूले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्ने विदेश पठाउनु परेकोमा कतिले आफ्नो भाग्यलाई सराप्नु भएको होला, कतिले भाग्य सरापेर बस्नु भएको होला। मल नपाउँदा, बिउ नपाउँदा आफ्नो भाग्यलाई सराप्नुहुन्छ होला। आज हरेक मान्छे म देख्छु समाजका सबै क्षेत्रका मानिसहरू आज यसो हात उठाएर सोध्न लगायो भने पनि सबैले सहमति दिनुहुन्छ। आज किसान खुसी छैन, व्यापारी खुसी छैन, उद्योगी खुसी छैन, निर्माण व्यवसायी खुसी छैन, प्रहरी कर्मचारी को खुसी छ आज? कोही खुसी छैन। देशको सम्पूर्ण क्षेत्र बेखुस छ। मलाई लाग्छ कि यति बेला काङ्ग्रेस, एमाले, माओवादी लगायत सत्तामा तोर मारिराखेका पार्टीका माथिल्लो तहका केही मानिसहरूदेखि बाहेक त्यो भित्र पनि रहेका इमान्दार कार्यकर्ताहरू कोही छन् भने त्यो काङ्ग्रेस, एमाले, माओवादी भित्रका ती कार्यकर्ता पनि बेखुस छन्। किन यस के हामीले यो नियति बेहोर्नु पर्ने किन भयो? मेरो गाउँतिर 5 वर्ष अगाडि भोट माग्न जाँदाखेरि आकाशमा कालो बादल मरारिन थालेपछि गाउँलेहरू भन्नुहुन्थ्यो, हेर राजेन्द्र, अब मजाले पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन। भरै कुनै दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालसम्म जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसियो हरे भनेर भन्थे। मैले त्यसबेला त्यहाँका मेरा मतदाता दिदीबहिनी दाजुभाइहरूलाई भन्थे, पूर्व जन्ममा कुनै पाप गरेर तपाईहरूले श्राप पाएर यो दुःख पाएको होइन, यो ठाउँमा आएर बस्नु परेको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण तपाईँहरूले यो दुःख पाएको हो भनेर भन्थे। र आज म यहाँ पनि तपाईँहरू सबलाई भन्न चाहन्छु, ती आमाहरू, ती दिदीबहिनीहरू, ती बाबाहरू जसले आफ्नो छोरालाई परिवार पाल्नको लागि विदेश पठाउन, अरबियनको नोकर बन्न पठाउन बाध्य हुनुहुन्छ र उनीहरूलाई सम्झेर यहाँ आफ्नो भाग्यलाई दोष दिएर बस्नुहुन्छ। एक बोरा युरिया मल नपाउँदा आफ्नो भाग्यलाई दोष दिनुहुन्छ। म तपाईँहरूलाई भन्छु, तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज हामीले जे दुःख भोगिराखेका छौँ, देशले जे दुःख र पीडा भोग्न परिराखेको छ, त्यो हाम्रो पूर्व जन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न आएको छ देशको विद्यमान समस्याको समाधान गर्नको लागि। 32 वर्षदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अनेक तन्त्रको नाममा झुक्क्याएर आफ्नो चक्रव्यूहभित्र कैद गर्ने यी केही सीमित राजनैतिक पार्टी र नेताहरूबाट मुक्त गर्नको लागि एउटा योजना र सङ्कल्पका साथ हामी आएका छौँ। र अब जनताले जनतालाई कैद गर्ने, जनतालाई बन्धक बनाएर राख्ने ती पार्टीहरूको, ती नेताहरूको विकल्प खोज्ने बेला आएको छ भनेर आह्वान गर्न हामी आएका छौँ र त्यसको लागि तपाईँहरूको साथ र सहयोगको लागि अपिल गर्न चाहन्छौँ। आज मैले अघि भन्दै थिएँ कि देशको अवस्था सामान्य छैन। राजाको पालामा 29 अरबमा रहेको ऋण यो सङ्घीयता कार्यान्वयन गर्न अथवा अघिल्लो स्थानीय तहको निर्वाचनसम्म 8 खरब पुगेको थियो। त 8 खरब ऋण यो 5 वर्षभित्रमा 17 खरबमा पुग्यो। त्यो के को लागि पुग्यो? तपाईहरूले कल्पना गर्नुहोस् कि यो सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अथवा यो 3 तहको निर्वाचन हुनुभन्दा अगाडि कति विषयमा के के वस्तुहरूमा हामीलाई कर लाग्थ्यो, के केमा कर लाग्छ भनेर सम्झिनु पर्ने थियो। तर अहिले यो पछिल्लो दिनमा आएर के के विषयमा कर लाग्दैन होला भनेर सम्झिनु पर्ने भएको छ। करको दायरा पनि बढ्यो, कर लाग्ने क्षेत्र पनि बढ्यो, ऋण पनि बढ्यो, अनि त्यो करको दर पनि बढ्यो। हिजो 17 रुपियाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा त 7,000 तिर्नुपर्ने पनि भएर आएको छ। यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर देशले के पायो, हामीले के पायौँ, अब समीक्षा गर्ने बेला भयो। देश किन निरन्तर ओह्रालो लागिराखेको छ? यति धेरै ऋण गरेर त्यो पैसा केमा खर्च भयो? सङ्घीयता अन्तर्गतका जनप्रतिनिधि पाल्न र तिनका कर्मचारी पाल्न र तिनका गाडी किन्नमा खर्च भएको छ। निरन्तर रूपमा यही प्रकारको ऋण बढाउँदै लाने हो भने देश कुनै पनि बेला श्रीलङ्का बन्न सक्ने खतरा बढेर गएको छ। ऋण लिने भनेको तिर्न गरी लिने हो, ऋण लिने भनेको ब्याज पनि तिर्नुपर्ने हो। हामीले तिर्ने तिरो जति सबै त्यो ऋणको ब्याज तिर्नमा खर्च हुन्छ र त्यसले पनि नपुग्ने अवस्था अहिले देखिँदै गएको छ। तपाईँले गाउँघरमा पनि देख्नु भएको छ, आमा समूहहरूको उदाहरण दिन्छु। ठुल्ठुलो ब्याङ्कको त उदाहरण सबैलाई थाहा छँदैछ।
आमा समूहहरूको उदाहरण छ, गाउँमा आमाहरूको समूह हुन्छ, आमाहरूले बचत गर्नुहुन्छ, लगानी गर्नुहुन्छ आफ्नै समूहभित्र। जसले कुखुरा पाल्छु भनेर समूहबाट पैसा लिएर जान्छ र कुखुरै पाल्छ उसले समयमा तिर्न सक्छ। जसले बाख्रा किन्ने भनेर बाख्रा पाल्छु भनेर लान्छ र बाख्रै किन्ने र पाल्ने गर्छ उसले समयमा तिर्न सक्छ। तर त्यही समूहका आमा दिदीबहिनीहरू गएर भाँडाकुँडा उठाएर ल्याएको देख्नु भएको छ कि छैन? आज देश काङ्ग्रेस एमाले माओवादीहरूले त्यसरी नै चलाइराखेका छन् कि ऋण पाएसम्म जति पनि लिने र ऋण लिएर भत्ता खाने गरी देश चलाएपछि देश भोलि त्यसै गरी ऋण दिनेहरूले असुल गर्न आउँदाखेरि श्रीलङ्काले कति चिजहरू चाइनालाई अहिले जिम्मा दिनु परेको छ कि छैन? त्यही अवस्थामा चाहिँ अहिले देश खतरामा गएको छ। त्यसकारण हामीले समयमै सचेत हुनुपर्ने बेला आएको हुनाले हामी एउटा सङ्कल्प गरेर, एउटा अठोट गरेर हामी तपाईँहरूको बिचमा आएका छौँ र तपाईँहरूलाई भन्न आएका छौँ, अब हामीलाई समय छैन, पर्खने समय छैन, एकचोटि हेरौँ भन्ने समय छैन। पहिले पहिलेका चुनावहरूमा हामी गाउँमा जाँदाखेरि त्यसबेला पनि हाम्रो कुरा कतिपय मानिसहरूले ठिक छ भन्नुहुन्थ्यो, काङ्ग्रेस एमाले माओवादीका मानिसहरू। तर के भन्नुहुन्थ्यो? राजेन्द्र तिमीहरूको कुरा ठिक छ, हाम्रो नेताहरूले काम गरेनन्, एउटा सिन्को पनि भाँचेनन्, भ्रष्टाचारी नै हुन् हाम्रो नेता, चोरै हुन्, के गर्छौ, बदमासै हुन्, छँदा खाँदाको हिन्दू राष्ट्र समाप्त गरे, राजालाई एउटा सानो ठाउँ दिएको भए पनि हुन्थ्यो, उनका पिता पुर्खाले हामीलाई नेपाली नाम र पहिचान दियो, यो राष्ट्रपति भन्दा त राजा कैयौँ गुणा राम्रो हुन्थ्यो, अलिक अधिकार कटौती गरेर राखेको भए हुन्थ्यो, के गर्नु, हाम्रो नेताहरूले बुद्धि पुर्याएनन्, बदमास हुन् यिनीहरू, विदेशीको इसारामा यी सब काम गरे, हामीलाई थाहा छ, तर के गर्छौँ, आज लागेको पार्टी होइन, बाजेको पालादेखि लागेको पार्टी भोट हाल्ने बेलामा अर्कोतिर हातै लाग्दैन भनेर भन्थे। तर अब त्यही कारणले गर्दाखेरि आज देशले यो दुर्गति पायो, दुर्गति भोग्न परिराखेको छ। र अब हामीलाई त्यसरी मेरो बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेभी तिरेको पार्टी, मैले यति वर्ष दुःख गरेको, जेल बसेको, पुलिसको लौरो खाएको पार्टी भन्दै यिनै भ्रष्ट पार्टी र नेतालाई भोट दिइराख्ने छुट र सुविधा अब हामीलाई छैन। र अब पनि त्यसो गर्नु भनेको आफू मात्रै बर्बाद हुने होइन, पुरै आगामी हाम्रा भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारणले त्यस्तो गल्ती गर्नु हुँदैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। आज कुनै काङ्ग्रेस, कुनै एमाले, माओवादी दलका कार्यकर्ताहरू, नेताहरू कोही भन्न सक्छ कि अब पनि फेरि यिनै पार्टी र यिनै नेताहरूलाई भोट दिएर देश बन्छ? कतिचोटि कति वर्ष थपिदियो भने देश बन्छ होला त? आज कुनै काङ्ग्रेसको, कुनै एमालेको मान्छेले बन्ला भन्नलाई चोक बजारमा गफ गर्दाखेरि त आफ्नै पार्टीले धेरै गरेको कुरा गर्ला, तर कोही इमान्दार काङ्ग्रेस, एमाले, माओवादी छ भने जब मध्यरातमा बिउजन्छ उसलाई ऐठन हुन्छ देशको स्थिति र आफ्नो पार्टीको, आफ्नो नेताहरूको क्रियाकलाप देखेर। त्यसकारण म इमान्दार काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीमा भएका साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब रातभर रातभर यो ऐठन भोग्नुभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सामेल भएर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठुलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढङ्गले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छ। काङ्ग्रेस, एमाले, माओवादीले काम गरेन, तिनका नेता बेइमान भए, त्यसकारणले अब बाटो छेक्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, कालो मोसो दल्नुपर्छ, रेलिङ भत्काउनुपर्छ भनेर भन्न आएको होइन।
हामी यही वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यी तिनै तहको निर्वाचनमा जसले जनतालाई आजसम्म आफ्नो गोठो गाईबस्तु जस्तो व्यवहार गर्यो तिनीहरूको बाकस खाली गरिदिनु पर्यो। जनता कसैको गोठो गाईबस्तु होइन भन्ने प्रमाणित गरिदिनु पर्यो र देश बचाउने काममा सहभागी हुनु पर्यो। म पुराना मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यो देश यो अवस्थामा पुग्न पार्टी र नेताहरू जति जिम्मेवार छन् त्यतिकै तिनीहरूलाई भोट दिने हाम्रो हक पनि दोषी छ। त्यसकारण यो चुनावमा आफ्नो विगतको गल्ती सच्याउन अपिल गर्छु र आज 36 लाख भन्दा बेसी नयाँ मतदाताहरू हुनुहुन्छ र जसमा अधिकांश पहिलोचोटि भोट गर्दै हुनुहुन्छ, ती सबै नयाँ मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको पहिलोचोटिको भोट, त्यो पवित्र भोट देश र धर्म जोगाउने पक्षमा मतदान गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। त्यो 36 लाख भन्दा पनि बेसी त्यो मतदातालाई फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँको पहिलो भोट देश र धर्मको पक्षमा, देश बचाउने र बनाउने पक्षमा प्रयोग गर्नुहोस्, जसका लागि हलोमा मतदान गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। आज म धेरै कुरा तपाईँहरूलाई भन्न चाहन्न कि स्थानीय तहको निर्वाचन हुँदैछ। सबभन्दा पहिले हुने स्थानीय तहको निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै गठबन्धनमा सामेल नभइकन जनताले आफूलाई जुन स्थान दिन्छन् त्यही स्थानमा बसेर जनताको सेवा गर्ने भनेर आफूलाई अगाडि सारेको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने स्थानीय तहहरू यसरी बनाएर देखाउन चाहन्छौँ कि आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ, त्यही स्थानीय तह बनाएर देखाउन चाहन्छु। हामीले चुनाव जित्ने स्थानीय तहमा सबभन्दा पहिलो त भ्रष्टाचार मुक्त स्थानीय तह बनाउँछ, जहाँ भ्रष्टाचारको भ पनि सुन्न पाइने छैन। अब जुन पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर मैले संसदमा मात्र होइन, मेरो निर्वाचन क्षेत्रका आम मतदातासँग चुनावको बेला शपथ गरेको छु। त्यति मात्र होइन, तपाईहरू कतिपयले सुन्दाखेरि राजेन्द्र लिङदेन नयाँ नाम हो नेपाली राजनीतिमा, तर म वडा अध्यक्षबाट उठ्दै उठ्दै यहाँ आइपुगेको मान्छे हुँ। मेरो राजनीति जीवनको लामो यात्रामा मन्त्री हुने त्यस्तो ठुल्ठुलो कार्यकारिणी पदहरूमा बसेर निर्णय गर्ने मौका त पाइनँ, तर क्लबको अध्यक्षदेखि वार्ड अध्यक्ष हुँदै जिल्ला विकास समितिको सभापति र पार्टीको विभिन्न जिम्मेवारीहरूमा बसेर काम गर्दाखेरि लाखौँ होइन करोडौँ र झन्डै अरबको छेउछाउका रकम मेरो आदेशबाट, मेरो निर्णयबाट खर्च भएका छन्। सय हजार लाख करोड होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर घोषणा गरेर आएको मान्छे हो। त्यसकारण त्यो मान्छे आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष छ। त्यो पार्टीको तर्फबाट उम्मेद्वार भएर चुनाव जित्ने कुन वार्ड अध्यक्ष, कुन गाउँपालिकाको अध्यक्षले पैसा खाने आँट गर्छ होला? साहेबजी, म यहीबाट भन्न चाहन्छु, कसैले राजेन्द्रले भन्दै गर्छ काङ्ग्रेस एमाले माओवादीले त्यत्रो कमाए, हामी यत्रो दुःख गरेको मिलाएर गरिन्छ नि भन्ने सोचेको छ भने अहिले छोड्दा हुन्छ। त्यो गाउँपालिकामा कोही उठ्न लायक मान्छे भेटिएनन् भने खाली छोडिदिउँला, केही फरक पर्दैन। भोलि राप्रपाले आफ्नै मान्छेलाई यो हाम्रो मान्छे भ्रष्टाचारी ठहरियो, त्यसकारणले पार्टीबाट निष्कासन गरिएको छ र यसलाई पदमुक्त गर्न सिफारिस पनि गरिएको छ भनेर चिठी लेख्नु पर्यो भने के हुन्छ होला? त्यो मान्छे मात्रै बदनाम हुन्छ? सम्धि सम्धिना समेत बदनाम हुन्छ। सम्धि सम्धिनालाई समेत के भन्छन्? यो भ्रष्टाचारीको सम्धि हो यो भनेर भन्छ। छोराछोरीले राम्रो अलिक टल्किने लुगा मात्रै लगाएछ भने यसले दुःख गरेर कमाएर लाएछ, आहा कस्तो राम्रो लाएछ भन्दैनन्, यसको बाउ चोर हो नि त, भ्रष्टाचारी हो नि त, अनि लाउँछ नि भनेर। त्यसकारण सजिलो कुरा छैन। म फेरि पनि भन्छु, कोही साथीहरू झुक्किएर झुक्क्याउन सकिन्छ भनेर उठ्नु भएको छ भने खान नपाइने रहेछ, त्यसकारण म त उठिनँ भन्नु अप्ठ्यारो लाग्छ भने मलाई घरमा साह्रै अप्ठ्यारो पारे उठ्न मिलेन भनेर छोड्दा पनि हुन्छ। हामीले एउटा आँट गरेर, एउटा सङ्कल्प गरेर यो अभियान चालेका छौँ। देशको राजनैतिक प्रणाली त काम नलाग्ने भयो नै। 32 वर्षमा 26वटा सरकार बन्छ, 2/3 बहुमत प्राप्त गर्दा पनि एउटा सरकार 5 वर्ष चल्न सक्दैन भने यो प्रणाली ठिक छ र गर्छ त काम? यो प्रणाली त काम नगर्ने भयो भयो। तर त्यो सँगसँगै आज राजनीतिमा जुन भ्रष्ट प्रवृत्ति विकसित भएको छ त्यो झन् ठुलो महारोग भयो। आज खाने त यस्तो चल्यो कि नखाइकन भ्रष्टाचार नगरिकन त चल्दै चल्दैन भन्ने भइसक्यो। मलाई त कति मान्छेहरूले अहिले पनि कति छोराछोरीलाई जागिरमा सिफारिस गर्न लाउँदाखेरि कुनै काम ठेकापट्टामा सानोतिनो केही भनिदिनु पर्यो भनेर आउँदाखेरि कबुल गर्छन्, मिलाउला नि चुनावमा तपाईँलाई पनि चाहिन्छ, भाउजूलाई गरौँ कि के गरौँ भन्छ। केही नभए पनि स्याउ बोकेर आउँछ कि किनभने नखुवाइकन काम कहाँ गर्छन् मान्छेले भन्ने छ, त्यस्तो भइसक्यो। नखाइकन के गर्थ्यो मान्छे। अनि कति मान्छेहरूलाई, मेरै साथीभाइहरूलाई, आफन्तहरूलाई पनि होला कि राजेन्द्रले पनि कुरा चाहिँ नि भन्छ, अरूभन्दा कम गर्छ होला, तर मिलाएर खान्छ होला नि, नखाइ त के चल्थ्यो भनेर भन्छन् होला। म त त्यो मान्छे हुँ जुन बेला म जिल्ला विकास समितिको सभापति भएर निस्किँदाखेरि जुन बेला मेरो घर बमले उडाइदिइसकेको थियो, म डेरामा बस्थेँ, मानिसहरू पैसा सापट माग्न आउँथे, किनभने सभापति भएर निस्केको मान्छे पैसा त कमाएकै होला नि त भनेर पैसा सापट माग्न आउँथे। यसो घर भत्किएर के भयो, सरकारबाट लिएको होला नि भनेर मान्छेहरू आउँथे। परिवारका नाताका मान्छेहरू राजेन्द्रले नाटक गरिराखेको छ भनेर भन्थे। फटा पैसा कहाँ चाहिँ जम्मा गरेर राखेको छ, नभएको जस्तो गरेर चाहिँ यहाँ बस्छ, छैन भनेर बस्छ भनेर भन्थे। मेरो परिवारका मानिसहरू समेत मलाई चाहिँ विश्वास गर्दैनथे कि मैले पैसा खाएको छुइनँ, मैले भ्रष्टाचार गरेको छुइनँ भन्ने कुरामा। कि जब म माइक्रो बस चलाएर हिँड्न थालेँ मेरो परिवार चलाउनको लागि, तब यति साह्रो त यसले गर्नुपर्ने होइन रहेनछ भनेर बल्ल मेरो परिवारको नाताका मानिसहरू छैन योसँग भन्नेमा जोडिन थाले। त्यस कारणले मैले के भन्न खोजिरहेको छु भने मलाई समेत मान्छेले शङ्का गर्ने समय हो यो। त्यसकारण सजिलो काम मैले लिएको छैन, सजिलो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छैन। मलाई थाहा छ यो कठिन काम हो, तर मलाई दृढ विश्वास छ यसमा विजय प्राप्त गरेर मात्रै हामीले छोड्ने होला, यसमा विजय प्राप्त गरेर मात्रै हामीले छोड्ने होला। मलाई थाहा छ यो कठिन काम हो। तपाईँहरूलाई गाउँघरमा सजिलो भाषा भन्ने हो भने गाईबस्तु चराउन खुट्याउन भनेर लान्छ, पगा लाउन भनेर भन्छ हाम्रो पूर्वतिर। लाँदाखेरि कोही गाई डोरीमा यसो तानेपछि लुरु लुरु हिँड्छ, जहाँ लगेर ठोक्नु पर्ने हो त्यहाँसम्म हिँड्छ, दायाँ बायाँ कहीँ चोरचारको व्यवस्था गर्दैन, मुखमा महला पनि लाउनु पर्दैन। तर कोही गाईबस्तु यस्तो हुन्छ, यसो तान्यो यतैको चोर्छ, उता चोरेपछि यता तान्यो यता अघि फेरि भ्याउँछ, मुखमा महला लगायो भने त्यो दलेर पनि तल फटाएर चाहिँ नै खान्छ। आज त्यो दलेर खाने, यता छेक्यो उता खाने, उता छेक्यो यता खानेहरूको बिगबिगी छ अहिले, नखाने को छ? म सबै जनप्रतिनिधिहरूको अपमान गर्न चाहन्न, तर कति मान्छे होला त्यो वडाको सदस्यसम्म नै हिसाब गरौँ न तलबाट। मैले एक रुपियाँ मेरो कार्यकालमा बिल भरपाई मिलाएर खाएको छुइनँ भनेर मन्दिर छिर्न सक्छु भन्ने कति मान्छे होला ल भन्नुहोस् न, होइन? कति मान्छे होला? कोही होइन। त्यस कारणले आज यस्तो ठाउँमा भ्रष्टाचारीलाई तह लगाउँछौँ भनेर हामी हिँडेको छौँ। हामीले 2046 सालको राजनीतिक परिवर्तनपछि उच्च पदस्थ नेता कर्मचारी जो जो बनेका छन् ती सबको सम्पत्ति छानबिन गर्नुपर्छ र अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर हिँडेका छौँ। सजिलो कुरा लिएर हिँडेको छैनौँ, तर यो सब चिज पार लगाउँछौँ भन्ने विश्वास छ। यसमा तपाईँहरूको साथ चाहिन्छ। राजेन्द्र लिङदेन इमान्दार छ, उसको नियत सफा छ। अब म इमान्दार हुने र मेरो नियत सफा हुने कुरामा तपाईँको केही पनि मद्दत चाहिँदैन, मेरो पार्टीको साथीहरूको पनि मद्दत चाहिँदैन, किनभने म इमान्दार हुने कुरा ममै निर्भर रहने कुरा हो, मेरो नियत कस्तो हुने भन्ने कुरा ममै निर्भर रहने कुरा हो। त्योमा म कहिले पनि बिग्रिँदैन, तर सफल हुने कुरामा तपाईँहरूको मद्दत चाहिन्छ। त्यही मद्दत माग्न आएको हो। त्यसकारण म भन्दै थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने स्थानीय तहमा भ्रष्टाचार शून्य हुनेछ, भ्रष्टाचार मुक्त स्थानीय तह हुनेछ, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा दिइनेछ। त्यहाँ राप्रपाकोलाई मात्र होइन, राप्रपाकोले छिटो पाउने, काङ्ग्रेस एमाले माओवादीको आयो भने दुःख पाउने हुँदैन। किनभने स्थानीय तहमा चुनाव लड्ने बेलामा चाहिँ पार्टी पार्टी लडिन्छ, तर जितेपछि स्थानीय तह सबैको हो, त्यो राप्रपाको मात्रै हुने छैन। यो 6 महिनाभित्र हामी घरधुरी सर्वेक्षण सक्छौँ कि त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको गरिबीको अवस्था कति छ, घरबारविहीन मानिसहरू कति छ, सबै चाहिँ नि हामीले एउटा तथ्याङ्क निकाल्छौँ र विपन्न परिवार कति छ, गरी खान सक्ने, गरी खान पुर्याउने मानिसहरूको सङ्ख्या कति छ, त्यो सबै हामीले निकाल्छौँ। र 6 महिनाभित्र अहिले भएका ऐनहरूमा केही संशोधन र परिमार्जन गर्नुपर्ने छ भने त्यो पनि गर्छौँ र नयाँ ऐनहरू बनाउनु पर्ने रहेछ भने त्यो पनि बनाउँछौँ र शिक्षामा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्छौँ। हामी के निष्कर्षमा पुगेका छौँ भने सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्दैनौँ, जबसम्म शिक्षा गरी खाने हुँदैन, जबसम्म शिक्षा सर्वसुलभ हुँदैन, सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अरू सबै प्रकारका विकासहरू अधुरो हुने रहेछ। त्यसकारणले एक नम्बरमा हामीले शिक्षालाई जोड दिने उद्देश्य राखेका छौँ र हामीले 12 कक्षासम्म निःशुल्क गर्ने भनेका छौँ। र सबै स्थानीय, त्यो पनि आउँछ, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय स्थापना गर्नेछौँ। सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा लागू गर्नेछौँ। प्रारम्भिक बाल विकास र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता दिनेछौँ। गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसंख्यक समूहका न्यूनतम एक एकजना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति दिनेछौँ। भनेको इन्जिनियर पढ्ने, डाक्टर पढ्ने, अङ्क ल्यायो, त्यो तहको नम्बर चाहिँ आयो, तर पढ्ने पैसा छैन भने त्यो कुनै जातको होइन, कुनै पार्टीको होइन, त्यो गाउँको गरिब तर आफ्नो छोराछोरी डाक्टर इन्जिनियर पढ्ने गरी अङ्क ल्याएको, पैसा नभएर पढ्न नपाउनेलाई वर्षमा एक एकजना डाक्टर र इन्जिनियर गाउँपालिका नगरपालिकाले नै पढाउने व्यवस्था मिलाउने, पैसा तिर्दिने व्यवस्था मिलाउने। विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याडको वितरण, विद्यालयमा छात्रा मैत्री वातावरण निर्माण भनेको सबै विद्यालयमा छात्रा शौचालय अनिवार्य रूपमा व्यवस्था गर्ने, विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन गर्ने भनेको अहिले राज्यको ध्यान नपुगेको सबभन्दा खतरनाक र भयानक कुरा भनेको अहिले जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया जति 50 लाखको सङ्ख्यामा अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्न रगत पसिना बगाइराखेका छन्। बाँकी रहेका नवयुवाहरूलाई तपाईहरुले याद गर्नुभएको छ कि छैन, हाम्रो सीमा क्षेत्रका विभिन्न नाकाहरूमा हाम्रा भाइ छोराहरूलाई मात्रै खुवाउने प्रयोजनका लागि लागु औषध पसलहरू खोलिएको छ र तिनका डिलरहरू अहिले चाहिँ विद्यालयसम्म पुगिसकेका छन्। भनेको हाम्रो बाँकी रहेको युवाहरूलाई पनि ध्वस्त पार्ने जुन कामहरू भइराखेको छ राज्यको ध्यानै पुगेको छैन, किनभने राज्यले त्यसलाई सोच्ने फुर्सदै पाउँदैन। दुई चारजना केटाहरूलाई बाटोमा पक्रेर यति लागु औषध प्रयोगकर्ता र ओसार प्रसार गर्नेलाई पक्रियो, कारवाही गरियो भन्छ, तर त्यसले के असर गरिराखेको छ र कुन ढङ्गले त्यो काम भइराखेको छ भन्ने कुरा ध्यानै दिएको छैन। त्यस कारणले हामीले चुनाव जित्ने सबै स्थानीय तह अन्तर्गतको विद्यालयहरूमा लागु औषधको विरुद्ध अथवा दुर्व्यसनको विरुद्ध नियमित रूपमा अभियान सञ्चालन गर्ने र सचेतना जगाउने, प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था मिलाउने, बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्रको स्थापना गर्ने भनेको हामीले चुनाव जित्ने सबै स्थानीय तहमा एउटा तालिम केन्द्रको स्थापना गर्ने, जहाँ सिपविहीन बेरोजगार युवाहरूलाई वर्षैभरि तालिम लिइराख्ने व्यवस्था मिलाउने र त्यसरी सिप सिकेका युवाहरूलाई रोजगारीसँग जोड्ने एउटा संयन्त्रको पनि निर्माण गर्ने र त्यसरी सिप सिकेका युवाहरूमध्ये कसैले आफै म सिप सिकेको अनुसार काम गर्न चाहन्छु, स्वरोजगारमा जान चाहन्छु, मलाई पैसा चाहियो भन्यो भने उसलाई नागरिकता मात्रै राखेर भनौँ भने बिना धितो कम ब्याजमा ऋण उपलब्ध गराउने व्यवस्था पनि मिलाउने। अब स्वास्थ्यमा हामीले सबै नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, पुरै गाउँपालिका नगरपालिकालाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउने र कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भन्ने अवस्था आउन नदिने। र मैले बारम्बार भन्दै आएको छु, हामीले चुनाव जितेको गाउँपालिका नगरपालिकामा अस्पतालको मुख देख्न नपाएर कोही मर्यो रे भनेर कसैको कानले सुन्नु पर्दैन, त्यो व्यवस्था हामी मिलाउने। प्रत्येक वडामा प्रसुति सेवा उपलब्ध गराउने र निम्न आय भएका सुत्केरीहरूलाई 3 महिनासम्म मासिक रु 3000 का दरले भत्ता उपलब्ध गराउने, सुत्केरी भत्ता उपलब्ध गराउने। धेरै छ, मैले हाइलाइट मात्रै पढिरहेको छु। क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता उपलब्ध गराउने, प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप उपलब्ध गराउने।
र प्रत्येक स्थानीय तहमा न्यूनतम एक सुलभ औषधि पसलको व्यवस्था गर्ने भनेको तपाईले अरू फार्मेसीमा किन्न जाँदाखेरि 100 रुपियाँ पर्ने औषधि यो फार्मेसीमा अथवा हामीले जुन सुलभ औषधि पसल खोल्छौँ त्यहाँ 100 पर्ने कि यहाँ 50 देखि 70 भित्र पाउने व्यवस्था मिलाउने, सहुलियतमा किन्न पाउने व्यवस्था हामीले मिलाउँछौँ। त्यसै गरेर कृषिलाई हामीले उच्च प्राथमिकता दिन्छौँ। कृषिमा दिइँदै आएको अनुदान अहिले अधिकांश ठाउँमा कार्यकर्ता पोस्टमा खर्च भएको छ। हामी त्यसलाई सोझै किसानकोमा पुग्ने व्यवस्था मिलाउँछौँ। कृषि उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता दिन्छौँ। निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता दिन्छौँ। एक वडा एक उत्पादनको अवधारणालाई प्राथमिकता दिन्छौँ। कृषकको उत्पादनको बजारको व्यवस्था मिलाउँछौँ। तत्काल बेच्न नसकिने, भाउ पाउन नसकिने अवस्थामा भण्डारणको व्यवस्था मिलाउँछौँ। पशुहरूको र बालीको बिमाको व्यवस्था मिलाउँछौँ। कृत्रिम गर्भाधान अन्तर्गत जुन गाई भैँसीहरू सुत्केरी हुन्छन् उनीहरूलाई गाई भैँसीलाई समेत सुत्केरी भत्ताको व्यवस्था मिलाउँछ। भनेको त्यो हामीले के गर्नु खोजेको हो भन्दाखेरि कसैले एउटा भैँसी पालेर, एउटा गाई पालेर पनि आफ्नो व्यवहार चलाउन सकोस्, आफ्नो छोराछोरी पढाउन सकोस् र उनीहरूलाई प्रोत्साहन होस् भनेर कृत्रिम गर्भाधान गर्दाखेरि पनि पूर्ण रूपले निःशुल्क गराउने र त्यसपछि गाई ब्याउँदा भैँसी ब्याउँदाखेरि पनि दाना खुवाउन सजिलो होस् भनेर 1000 गाई भैँसीलाई सुत्केरी भत्ता उपलब्ध गराउने त्यस्तो व्यवस्था पनि चाहिँ हामीले मिलाएका छौँ। अब मैले त्यसपछि अर्को कर व्यवस्थामा अब यति धेरै कुराहरू गर्ने भएपछि हामीले पूर्वाधार विकासमा पनि 12 महिना चल्ने बाटोहरूको विकास गर्छौँ। कहीँ पनि बाटो बनेन, पुल बनेन, खाल्टाखुल्टी पर्यो, बर्खामा हिँड्न पाइएन भनेर कसैले उजुर लिएर आउनु पर्दैन। त्यस्तो अवस्था हामीले जितेको कुनै स्थानीय तहमा पनि रहन दिँदैनौँ। तर ती सबै गर्ने हो भने त राजेन्द्र लिङदेनहरूले पैसा कहाँबाट ल्याउँछ? कर बढाउने होला भनेर फेरि अर्को कुरा गाउँमा गरिहाल्छन्। त्यसकारण त्यो पनि अहिले भन्नु पर्यो कि राप्रपाले चुनाव जित्यो भने राप्रपाले चुनाव जितेको स्थानीय तहमा 50% सम्म स्थानीय कर पनि घटाएर हामी देखाइदिन्छौँ। अब युवाहरूका लागि खेलकुदको तर्फ पनि त्यतिकै उच्च र हामीले प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण पनि गर्ने कार्यक्रम ल्याएका छौँ। प्रत्येक वडामा एउटा खुल्ला व्यायामशाला हामीले निर्माण गर्छौँ। हामीले सबै चिजहरू चाँडै तपाईँहरूकोमा हामीले यो बुकलेटै छपाएर पठाउँछौँ। हिजो हामी निर्णय गरेका छौँ, अहिले छपाईको क्रममा छ। यहाँ सबै भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित समुदायको आत्मसम्मानपूर्वक जीवनयापनका लागि वातावरण निर्माण गर्ने काम पनि हामीले गर्छौँ। अहिले कतिपय ठाउँमा भूमिहीन सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासलाई बिजुली नदिने, खानेपानीको धारा नदिने अथवा चाहिँ नगरपालिका स्थानीय तहले दिने सुविधाहरूबाट वञ्चित गर्ने कामहरू समेत चाहिँ भएको पनि कतिपय ठाउँमा भेटिएको छ। आत्मसम्मानपूर्वक सबै सुविधाहरू उपलब्ध गराउने व्यवस्था पनि हामीले सबै स्थानीय तहहरूमा मिलाउँछौँ। यो गौशाला, गुरुकुल एवं अन्य विभिन्न धार्मिक तथा परम्परागत मान्यतामा आधारित शैक्षिक संस्थाहरूको संरक्षण र विकास गर्ने भन्ने कुरा पनि हामीले लिएका छौँ। र हामीले समग्रमा स्थानीय तहलाई यसरी हामीले निर्माण गर्न खोजेको छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा देशै जित्यो भने चाहिँ कस्तो देश बनाउने रहेछ भनेर हामीले स्थानीय तहलाई बनाउन खोजेका छौँ।
र यो हाम्रो स्थानीय तहको घोषणापत्र हेरेर कतिपय साथीहरूले फेरि राष्ट्रिय मुद्दाहरूमा प्रश्नहरू उठाउनुहुन्छ। यो हामीले अहिले स्थानीय।